मधेस प्रदेश अन्तर्गत सप्तरी जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित राजगढ गाउँपालिका 47.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो गाउँपालिका 6वटा वडामा विभाजित छ, जसमा झुटकी, बनैनिया, नर्गो, बेल्ही चपेना, फकिरा र मेलकपुर गाउँहरू समेटिएका छन्। यसको पूर्वमा छिन्नमस्ता र विष्णुपुर गाउँपालिका, पश्चिममा डाक्नेश्वरी नगरपालिका, उत्तरमा रूपनी गाउँपालिका र दक्षिणमा भारतको बिहार राज्य जोडिएको छ। कुल जनसङ्ख्या 32,462 र 6,675 घरधुरी रहेको यस गाउँपालिकामा गहिरो सामाजिक आर्थिक चुनौती देखिन्छ। साक्षरता दर 62.2% भए तापनि लैङ्गिक असमानता अझै पनि उच्च छ। पुरुष साक्षरता 73.6% रहेकोमा महिलाहरूको मात्र 51.2% साक्षरता छ, जसले महिलाहरूको शिक्षामा सीमित पहुँच प्रष्ट पार्छ। 391 घरधुरी 5.9% अझै पनि पराल वा फुसको छानामा बस्न बाध्य छन्, जसले आर्थिक अभाव र असुरक्षित आवासको अवस्था झल्काउँछ। त्यस्तै 1906 घरधुरी 28.6%मा अझै पनि शौचालयको सुविधा छैन, जसले खुला दिशामुक्त क्षेत्र निर्माणमा चुनौती खडा गरेको छ र सार्वजनिक स्वास्थ्यमा जोखिम बढाइरहेको छ। यस क्षेत्रमा कम उमेरमा विवाह गर्ने प्रवृत्ति व्यापक छ, जहाँ 15देखि 19 वर्ष उमेरका 262 बालिका पहिले नै विवाह गरिसकेका छन्। सामाजिक परम्परा, आर्थिक अभाव र शिक्षाको कमीले गर्दा बाल विवाहको समस्या गहिरो रूपमा मौलाएको छ, जसले बालिकाहरूको शिक्षा, स्वास्थ्य र भविष्यका अवसरहरू कुण्ठित बनाइरहेको छ। त्यस्तै 10,773 जना 41.9% आर्थिक रूपमा सक्रिय जनसङ्ख्या रोजगारी विहीन छन्, जसले स्थायी आम्दानीको अभाव, मजदुरीको भर पर्ने अवस्था र भारततर्फ रोजगारीका लागि पलायन हुने बाध्यता देखाउँछ। यी सबै चुनौतीहरूमध्ये मधेसी दलित समुदायको अवस्था झन गम्भीर छ। मुसहर, खत्वे, डोम जस्ता समुदायहरू चरम गरिबी, सामाजिक विभेद र अवसरको अभावमा बाँच्न बाध्य छन्। शिक्षा, स्वास्थ्य सेवा, जमिनको स्वामित्व र रोजगारीका अवसरहरू अझै पनि उनीहरूका लागि टाढाको सपना जस्तै छन्। पिँढी दर पिँढी शोषण, अशिक्षा र सीमान्तकृत जीवनशैलीका कारण उनीहरूको अवस्था झन जटिल बन्दै गएको छ। यही मधेसी दलित समुदायका मानिसहरूको समस्यालाई उजागर गर्न र न्यायको माग गर्न आज हामी राजगढ गाउँपालिका आइपुगेका छौँ। हाम्रो पहिलो गन्तव्य थियो कमलपुर। नेपाल भारत सिमानाका नजिकै अवस्थित कमलपुर गाउँ एउटा सानो तर समस्याग्रस्त बस्ती हो। यहाँ 100 घरधुरी छन्, जसमा कुल जनसङ्ख्या 1000देखि 1100को हाराहारीमा छ। 250 बालबालिका रहेका भए पनि मात्र 30 जना विद्यालय जाने गरेका छन्। अझ चाखलाग्दो कुरा के छ भने 10 कक्षा पास गरेका जम्मा 1 जना मात्र छन् भने +2 वा स्नातक पास गर्ने कोही छैनन्। सरकारको जनता आवास कार्यक्रम अन्तर्गत 12देखि 15वटा घरहरू निर्माण भए पनि खानेपानीको गम्भीर समस्या रहेको छ। गरिबीले थिचिएका परिवारहरू छोरीहरूको विवाहमा ठूलो आर्थिक सङ्कट झेल्न बाध्य छन्। विवाहका लागि दाइजोमा मोटरसाइकल, सुनचाँदी जस्ता महँगा सामान मागिन्छन्, जसलाई पूरा गर्न ऋण लिनुपर्ने अवस्था आउँछ। यहाँका अधिकांश पुरुषहरू कामको खोजीमा भारत, काठमाडौँ र खाडी मुलुकहरूमा गएका छन्। सबैभन्दा धेरै करिब 30 जना भारतको पन्जाब र मद्रास गएका छन्, जहाँ धान, गहुँ काट्ने, होटलमा काम गर्ने जस्ता मजदुरीका काम गर्छन्। भारतमा रोजगारी खोज्ने प्रवृत्ति धेरै पुरानो हो। गाउँमा बालविवाह व्यापक रूपमा देखिन्छ, जसको मुख्य कारण चेतनाको अभाव, गरिबी र सामाजिक परम्परा हो। मुसहर समुदायसँग आफ्नै खेती गर्ने जमिन छैन। उनीहरू दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्छन्। अझै पनि छुवाछुतको समस्या जरो गाडेर बसेको छ, जसले गर्दा बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भइरहेका छन्। कमलपुर गाउँकी मुसहर समुदायकी सदस्य उर्मिला देवी सदासँगको संवाद सुन्नुहोस्।
कय गो बिटिया है अपने के?
हमरा बिटिया पाँचटा बेटिया छै।
ए, पाँचटा बिटिया छै।
आ एकेटा बेटा। ओ बेटा एकेटा ठाढ़ रहै, एकेटा बेटा छै, पाँचटा बेटिए छै।
आहा, कयगो बिटिया के शादी कऽ देली?
हँ, तीनटा के लिए एकटा कुमार छै।
ए, एकटा कुमार छै।
हँ।
ए, तीनटा में कते कते दहेज देलियै?
तीनटामे कते कते दहेज देलियै, जते ओकरो देलियै तते ओकरो देलियै। 160, 1,60,000 ओकरा, 160,000 ओकरा।
ए, एक एक लाख, 1,60,000 तिनटैमा बिहेमा खर्च गर्नुभयो।
एक। हँ।
ए, अनि एउटा कुमार छ, कुमार जो छ नि तिनको बिहेमा कति मागिरहेछ दाइजो?
हूँ।
दहेज कतै मागै छै?
एखन नहि करै छियै तऽ दहेज की देबै?
ए।
एखन नहि करै छियै, 2 साल नहि करबै।
ए, 2 साल बाद शादी करबै।
हँ।
ए, काम की करै छियै?
रोपै छियै, कमबै छियै, धान काटै छियै, आओर कोन काम करबै?
ए।
हमरो कामे कोन छै?
ए।
गरीब जीवन छै, रोपै छियै, कमबै छियै, लोकमे खटै छियै तऽ खाइ छियै, नहि खटै छियै तऽ नहि खाइ छियै। इएह लोकके खेत करै छियै तऽ धान काटि कऽ लाबै छियै, आ नहि करै छियै तऽ भुखले रहै छै। पंजाब दिल्ली खटि कऽ आबै छै तऽ चाउर कीन कऽ खाइ छै, आओर की करतै?
ई काम से बिटिया सबके दहेज देवेला पैसा पुगै है?
ऋण कर्जा उठबै छियै सबसँ, तब जर केलहुँ एक ठिना कऽ, तब देलहुँ, तब ओ सधेलहुँ, कमा कमा कऽ सधबैत गेलहुँ पैसा। साल भरिमे सधै कि 12 दिनमे सधै पैसा, तऽ तेना कऽ हमरो आरके गरीबके होइ छै।
एगो बिटिया के शादी करे के बाकी छै।
हँ, एकटा पोती छै, एकटा बेटिया छै जवान बियाह करैवला। पोतियो एहिना जवान छै आ बेटियो जवान छै।
ए।
तऽ आब कमेतै खटेतै तऽ ऋण कर्जा उठा कऽ बेटियाके बियाह करबै।
ए, ऋण लिनै पर्ने हुन्छ।
हँ, ऋण कर्जा लए कऽ तब बियाह करबै।
अनि छोरो के काम गर्छ नि हजुरको एकजना छोरा?
तऽ एकजना छोरा है, विदेश नहि गया एखन। आ विदेश जेतै, पासपोर्ट तासपोर्ट लगेतै तऽ जेतै, तऽ बेटी बेटाके बियाह हेतै, नहि तऽ घरे पर वएह पंजाब दिल्ली खटै छै। गाम घरमे तऽ काम नहि छै।
ए, गाउँघरमा काम मिल्दैन।
आ गाम घरमे काम मिलतै तऽ गामे घरमे करतै। एकटा बेटा छै।
ए, अनि श्रीमान के काम गर्नुहुन्छ नि?
श्रीमानो उएह काम करै छै, पंजाबे दिल्ली खटै छै।
ए, पन्जाब कमाउनुहुन्छ।
हँ।
गाउँमा कुनै पनि काम भेटिँदैन।
नहि, गाममे कोनो कामे नहि दै छै कोइ, तऽ की करतै काम?
ए, काम दिँदैन कसैले।
नहि, इएह लऽ कऽ टाल पुआर लगेतै तऽ पैसा कौड़ी हेतै, 200 दै कि 300 दै, तऽ साँझके लाबतै, तऽ सएह काम।
घर खर्च केना चलाबै छी?
केना चलबै छियै? ओहीमे सँ नून आबै छै, ओहीमे सँ तेल, ओहीमे सँ तीमन तरकारी आबै छै। 400-500के तऽ एके दिनमे तीमन तरकारी आबै छै। आ 10 परिवारके आश्रम, तऽ ओ 1-2 हजारसँ की हेतै? तऽ तेना तेना चलै छै गरीब दुखियाके।
यसै टोलका बाबु बिन्दुलाल सदा तथा छोरी पूजा कुमारी सदासँग उनीहरूको समस्याका बारेमा हामीले कुराकानी गर्यौं।
कति वर्षको हुनुभयो?
53 बरस।
53 वर्षको हुनुभयो। ए, अनि छोरीलाई चाहिँ किन पढाउनु भएन नि?
हजुर।
8 कक्षासम्म मात्रै पढाउनु भयो।
हँ सर, हमरा गाँवमे 8 क्लासके तक छलै तऽ मतलब गन्दो कपड़ा रहैतमे बिना चप्पलके नहियो खाना तैयो जाइ छलै। आब एहिसँ बाहरमे अहाँके 9-10 क्लास दोसर गाममे पड़ै छै, ओहिठाम जाइके लेल कपड़ा होना चाही, टाइ होना चाही, वस्त्र बढ़िआँ, ओ सब नहि पुगलै सर, नहि साइकिल भेलै तऽ नहि पढ़बा सकलियै। हमर 4 गो छोरी छै हजुर, चारो छोरीके हम 8-8 क्लास तक पढ़ा सकली, पढ़ेलियै हम एहि समाजमे।
8 कक्षा गाउँमै आफ्नै गाउँमा थियो?
हँ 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 हजुर, हम अहाँके 7 क्लास तक पढ़ने छियै सर, इसकुलमे नहि पढ़ने छियै सर। हम किनको साथेमे पढ़ि कऽ अथी अहाँके परीक्षा दए कऽ, आ हम सङ्गीतके काम करै छियै, गाबै छियै आ मण्डली चलै छै हमर, सब सुविधा राखने छियै। तऽ हम अहाँके किछु ज्ञान रहै हमरा, तऽ ओहि ज्ञानके द्वारा एतेक तक हम अपना धियापुताके बेटियो रहैतमे हम पढ़ेलियै। आगाँ जाइके लेल हमरा अहाँके नहि जुमि सकलकै। आब हम बाहर खटै छियै तब घरमे चलबै छियै, परिवार चलबै छियै। तऽ आब हमर बेटी आब दोसर जगह जाइके लेल साधन तऽ नहि भेलै आ नहि हम ओकरा क्षमता बना सकलियै, तऽ छोड़ि देलियै। जेकि बेटीके हम जतऽ भी विवाह ने छियै आओर अहाँके एहिठाम बाजारे लग विवाह ने छियै, ओकरो 8 क्लास पढ़ेने छियै।
बबी।
हमर बचबा छै, ओकरो 8 क्लास हम पढ़ेने छियै।
तकर बाद हमहूँ सबठे अहाँके एकटा लड़का चारिटा छोरी सबके 8 क्लास तक पढ़ेलियै। आओर एकर एहि बस्तीमे मतलब 400-500 बच्चा छै, जे 2टा बच्चा छै हमरा, एकटा पोता एकटा पोती, ओकरा पढ़बै छियै तऽ लाठी हाथ लए जाइ छियै इसकुल, लाठी हाथ ट्यूशन लग लए जाइ छियै। आबै छै फेर ओही सबमे लगमे कोइ ट्यूशन पढ़ैवला आदमी नहि छै, ओकरा खर्चा नहि दिअ सकै छै। आब एतेक बच्चाके बीचमे केना पढ़तै 2टा 4टा बच्चा?
बबी, अहाँ 8 क्लास तक काहे मात्र पढ़लियै?
सर, एहि लागि नहि पढ़लियै कि हमर पापा आरके पैसा नहि तीरा सकलै कि नहि जुमलै तऽ नहि पार लागि सब।
ए, पैसा नहीं जुटलै। सरकारी स्कूल में तऽ पैसा उतना खास नहीं लागै छै।
मतलब ट्यूशन आर पढ़ाइ ले ई सब लागि नहि जुमलै से नहि पढ़लियै।
कपड़ा लगै छै ने यौ, जूता लगै छै ने, साइकिल दिअ पड़ै छै ने।
ए, ट्यूशन के लागि पैसा नहीं पुगै।
अर्का 50 वर्षीय पुरुष ननु सदा तथा उनकी श्रीमतीले हामीलाई आफ्ना समस्याहरू यसरी सुनाए।
कति वर्षको हुनुभयो?
हमरा तऽ 50।
50 वर्षको?
जी, हमरो को नहीं किछो न, हमरो को कुछो न सारो, हमरो को कुछो न देने छै।
ए, 50 वर्षको हुनुभयो। के काम गर्नुहुन्छ नि?
वएह खेती पाती ओहिना लोगे तोगे के करै छियै सर, हमरो के जमीन नहि यऽ।
जमिन छैन?
नहि छ। ओहिना लोगे के यहीं के खेत ओकरे खेत हमरो के करै छी।
ए, अरूको खेतमा काम गर्नुहुन्छ?
हाँ।
ए, के काम गर्नुहुन्छ नि?
वएह खेती तेती रोप के छै आ वएह बोनि हाँ, आ वएह बोनि काटि के खान्छ।
धान रोप्नुहुन्छ? ए, पुग्छ घर खर्च?
घर 5 किलो देन छ तऽ हम खान्छ आ 5 किलो वही लेन छ।
ए।
तऽ केना गप छै सर, हमर ई घर छियै सर। हैया।
ए, यो घर?
हाँ, यो घर है।
आउनु त, हेरौँ त तपाईँको घर। जाउँ, जाउँ।
हाँ, चलू ने, चलियौ ने सर।
आउनु, आउनु।
एने आबियौ सर, एने।
जाम जाम।
हैया देखियौ सर, देखियौ दलित के घर, दलित छियै हमरो के, गरीब।
यो घर हो तपाईँको?
हाँ, यहाँ घर हो।
ए।
देखियौ ने यहाँ घर सर हमर, हमारा ये दलित का ये 5 घर है, हमको पास में ये हमको भाई सब है।
ए, 5 भाइ हजुरहरू?
हजुर, 5 भाई है, ये 5 घर है हमको।
ए।
ये 5टा दियाद है हम।
ए।
देखो ना, 5 दियाद है, कुछ नहीं है, घर नहीं है, मांग के खाते हैं। आपको एठाम जाते हैं, कमाते हैं तो है तो देता है, नहीं तो नहीं देता है।
आउनु आउनु घरमा बसेर कुराकानी गरौँ त एकछिन हजुरसँग।
हाँ, देखो न, देखो न सर, है देखियो सर, घर गरीब के घर, गरीब के आइ काल्हिमे बनेलियै सर ई घर।
ए।
आइ काल्हिमे बनेने छियै। एने घर देखियौ सर, हे देखियौ, देखियौ गरीब दलित के घर पैसा रहती तो कुछ न करती है। घर देखियौ सर।
यो हजुरको घर?
हाँ।
ए, कतिजना बस्नुहुन्छ यो घरमा?
ये हम लोग 7 प्राणी है। 7 प्राणी, मात्र एक बेटा, अब मैं हम दुए बाप बेटी है। आ तीनटा धिया पुता है, दूटा कनकिरबी है, एकटा कनकिरबा है।
छोरा कतिवटा, छोरी कतिवटा?
छोरा है, छोरा के अथी कथी रह ना।
जो जो अतऽ तू, अतऽ तू बैठ, अतऽ तू बैठ।
हाँ, बैठे छै, ले कही, ले कही।
हजुरको श्रीमती उहाँ चाहिँ?
हाँ, देखो न।
ए, हजुरको श्रीमती।
हाँ।
ए, अनि हजुरको घर यो?
हाँ।
कतिजना बस्नुहुन्छ यो घरमा?
मात्रै हम दू प्राणी है, दू श्रीमनी।
श्रीमान श्रीमती दुईजना, अनि छोरा छोरी?
हाँ, एक कनकिरबा आ दो ठो लड़की।
एउटा छोरा अनि दुईटा छोरी।
हाँ।
ए, 5जना बस्नुहुन्छ?
हाँ, 5 जना। एक पुतो ये है, पुतो। पुतो को दिया पुता का दुईटा।
ए, बुहारी पनि एकजना।
तीनटा ओकरो।
तीनटा ओकरो है।
ए, 3जना छोरा छोरी।
हाँ।
बुहारीको पनि?
हाँ।
8जना।
8 जना है।
ए, अनि हजुरहरू काम के गर्नुहुन्छ? के काम गरेर परिवार चलाउनुहुन्छ?
परिवार कुछ नहीं कर सर, हम आपको खेत जाते हैं, कमाते तो है तो खाते।
कमबै छै, खाइ छै, नहि कमाइ छै,
चाची, हजुर के काम गर्नुहुन्छ?
मजदूरी।
खेतमा कमाउनुहुन्छ?
हाँ, अनका खेतमे हजुर काम करै छियै तऽ खाइबै छियै, नहि तऽ नहि खाइ छियै। अनके खेतमे खेबै, अनका खेतमे खटबै तब ने खेबै सर। तेहन छै हमरो जमीन जामान नहि छै सर, कुछ नहि है हमरो के, मात्र लील मात्र यहाँ जमीन अनके जमीन भी सरकारे के जमीन।
अनि दुईटा छोरी भन्नुभयो, दुईटा छोरीको बिहे गर्नुभयो?
हाँ, घरमे।
बियाह करि देने छियै।
ए, दाइजो दिनुभयो कि दिनु भएन दाइजो दहेज?
दहेज तऽ कतऽसँ हमरो सर देबै, ओहिना बियाह देलियै लए कऽ चलि गेलै।
कतऽसँ देबै दहेज? एकटा तऽ पटिया जुमबे ने करै छै आ दहेज दै लए सकै छै।
दहेज तेहेज हमरो नहि, हमरो नहि होइ छै सर, कथी दहेज देबै हमरो? हमरो घरमे कुछो नहि छै सर। देखियौ ने छै, जइयौ देखियौ घर कोठियो काठियो नहि छै, कुछो नहि छै सर, एकदम लील।
हेतियै सर तऽ घर पर पनिये रहतियै। 3-4 सालसँ घर बनेलियै, सेहो कर्जा ऋण देहे पर छै, सेहो कर्जा ऋण देहे पर रखल छै।
हैया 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 सर हमर बुझै छै, देखियौ ने ई सर हमर बुझै छै।
घर पर टीन टान जे रहितियै तब ने चलतियै, छेबे नहि केलै।
कहलहुँ सर छै ने, ओ उएह टा बुझै छै हमर अथी।
अनि खेतमा काम गर्दा कति पैसा दिन्छ नि? ज्याला कति दिन्छ?
300 400।
300 400 एक दिनको।
हाँ हाँ, 300 400 में 200 टका दुकाने चल जाते हैं, अब 200 टका रहते तो दिया पुता खाते हैं।
हँ, एक दिनके। एहने कोइ दै छै 300 400, नहि तऽ हर दर 300 होइ छै। ककरो जब बहुते जरूरी छै 400 रुपैआ दै छै। एहन बहुत जरूरी भेल तऽ ककरो एहन अथी भेल तऽ 500 रुपैआ देलक, तऽ एना कए कऽ लए जाइ छै।
तो ताहि दुआरे सर हमरो को लील एना एते दुआरे 5 फजीर फल कुछ नहीं सर,
छोरा के काम गर्नुहुन्छ छोरा हजुरको?
मन रख दिने।
मन खराब है,
हमरा बच्चाके एक दुख छै ने, एक दुख,
धड़कन।
बिरामी हुनुहुन्छ?
हाँ
हँ, एक दुख छै ने, तऽ 2-3 सालसँ नहि कमबै छै सर। घरेमे रहै छै, जएह अथी होइ छै ने सएह लए कऽ ओहीमे सँ गोटी दबाइ करै छै। एहिके दुख छै हमरा बच्चाके, एहिके दुख छै, एहिके दुख एकेटा कनकिरबा हमरा छै, एकेटा,
धड़कन धड़कन सर, कनकिरबा एकेटा है।
हार्टको बिमारी छ।
हाँ कनकिरबो है।
हँ, एकेटा दुख छै हमरा, एकेटा छै। अखनी बाध दिसन घुरै लए चलि गेल छै। बटिया कम केने छियै ने सर, गिरहत देने सब खेत वएह पटाइ लए गेल छै। मशीन चला कऽ एलै, आब ओतहि छै।
देखियौ ने सर घर में
अनि दिनको 300 कमाउनुहुन्छ, 300ले घर खर्च पुग्छ?
नहि 50 टका किलो सर चावल दै छै हमरो आरके,
केना पुग्छ 300 का चावले है।
50
50 टका किलो चाउर चावल, आ 20 टका बुझियौ तऽ नूने दै छै, 20 टका तऽ नून दैए हमरो एकटा पाकिट 20 टके नून।
50 रुपियाँको 1 केजी चावल आउँछ।
हँ, 50 रुपैआके 1 किलो चावल।
हाँ
ए, अनि यी एक दिनमा कति चावल खर्च हुन्छ?
कथी हेतै ओहि 300मे? की हेतै सर?
3 किलो 3 किलो
300, ओहि 300मे
3 किलो।
3 किलो 7 प्राणी में 3 किलो, 8 प्राणी में 3 किलो।
सर, हे सुनी ने, ओहि 300मे सर से चावल हेतै कि नून मसाला हेतै कि तेल मसाला हेतै, तीमन तरकारी हेतै कि धियापुताके लत्ता कपड़ा हेतै कि तेल साबुन हेतै कि दबाइ दारू हेतै, से बात छै हमरो आरके।
यही कमलपुरमै 80 घरधुरी रहेको डोम समुदाय बसोबास गर्छ। सरकारको जनता आवास कार्यक्रम अन्तर्गत 19वटा घरहरू बनेका छन्। यहाँका 35 जना बालबालिकाहरू मात्र विद्यालय जाने गरेको भए पनि यिनीहरू नियमित रूपमा विद्यालय जाँदैनन्। डोम समुदायको मुख्य पेसा बाँसका सामग्री बनाउने हो। ऐलानी जमिनमा बस्नुपर्ने बाध्यताले उनीहरू खेती गर्नबाट वञ्चित छन्। ढाकी, बेना तथा अन्य बाँसजन्य सामग्री बनाउन उनीहरू आर्थिक रूपमा भर पर्न बाध्य छन्। छुवाछुत अझै पनि व्यापक रूपमा छ, जसका कारण उनीहरूलाई अन्य समुदायले घरको काम दिन मान्दैनन्। गाउँमा अरूको कल प्रयोग गर्न दिइँदैन, जसले स्वास्थ्य सङ्कट निम्ताइरहेको छ। स्थानीय सरकारप्रति गुनासाका पोकाहरू छन्, तर समस्याहरूको समाधान अझै भएको छैन। पुरै गाउँभर मात्र 2-3 वटा कल र एउटा मात्र शौचालय रहेको छ, जसले स्वास्थ्य र सरसफाईमा गम्भीर चुनौतीहरू निम्त्याइरहेको छ। यहाँका डोम समुदायका मानिसहरूसँग हामीले उनीहरूले दैनिक रूपमा भोग्नु परेका कठिनाईका बारेमा प्रश्न गर्यौं।
दाजु, यो ठाउँमा बसोबास गरेको डोम समुदायको के के समस्या छ? डोम समुदाय कुन अवस्थामा बाँचिरहेको छ?
अखनी तऽ कमी छै कनि टॉयलेटके। हमरो घर तऽ बनिए गेल छै, टॉयलेटके कमी छै, कलके कमी छै। कलमे आयरन आबै छै, पानि पियै छियै तऽ भरि रातिमे ओ आयरन भए जाइ छै, पियर ढस भए जाइ छै कलके पानि। ओहिसँ पियै छियै, दुख बेमारी भए जाइ छै।
कने हे जो ने गे
ओहिमे किडनी खराब होइ छै, की होइ छै नहि होइ छै। डॉक्टर कहै छै आयरनवला पानि पीबही तऽ खराबी हेतौ, बेमारी होइ छै।
बेमारी हेतै।
तऽ ओ ओहिमे कोनो कए देब चेक चाक एलै, ओहिमे देखै छै, लए जाइ छै, देखै के किछो नहि।
आ कते आयरन वाला कते अथी देलकै ओ।
ओहिमे हमरो कोनो अथी नहि करै छै कलके। ओहिमे आयरने हमरो के पियै छियै एखन तलिक।
एकटा
खानेपानीको समस्या छ।
हँ, खाना पानी
खाना पानीके समस्या छ। आर जे बाहरके नौकरीके दलित वाला काम जे करै छै सेहो नहि दै छै,
आए बाटे कहलियै अथी बेटी आरके बियाह करै लए। ई गरीब आदमी छै, कतऽसँ बियाह करबै?
रोजगार देबे नहि करै छै।
आब मांग चांग मांगै छै बहुते।
आ दुईटा बेटी छै, कतऽसँ देबै मांग चांग, कतऽसँ की करबै?
बहुत गरीब हमरा सबके भए गेल छै।
कोनो सरकार कोनो अथी नहि करै छै, कोनो सरकारसँ।
हजुरको दुईटा छोरी बिहे गर्न उमेर
हँ,
हँ,
पुगिसकेको छ।
14-15 साल भए गेलै एकटाके, तऽ ओकर बियाह करै पड़तै ने, पैसा नहि छै, अपना बेमारी भए गेल छै, पैसा कोनो नहि।
दाइजो माग्छन्? कति दाइजो माग्छन्?
हँ,
दाइजो दहेज?
दहेज 3 लाख 4 लाख मांगै छै, गाड़ी मांगै छै, ओते कतऽसँ आनबै?
दहेज 3-4 लाख लै छै। आ खायके घरमे किछो छै नहिए, तऽ कतऽसँ अते 3-4 लाख देतै?
कोनो सरकार कोनो बियाह लागी कहैत रहै कि बेटीके, दलितके बेटी बियाह करै लए पैसा मिलतै, 18 साल पुगि जेतै तऽ कोनो अथी नहि दै छै सरकार को, पैसे नहि।
तऽ आबै छै जाइ छै तऽ किछो नहि दै छै हमरा सबके।
दाजु, हजुर कुन काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ?
हँ, बाँस काटै छियै, काम करै छियै, आ बाँस नहि रहै छै तऽ बैठल रहै छियै भुखले पियाससँ।
बाँसको काम गर्नुहुन्छ?
हँ, बाँसके काम करै।
बाँसको के के बनाउनुहुन्छ, के काम गर्नुहुन्छ?
सिट्टा बनै छै, ढकिया बनै छै, बेना बनै छै, दौरा बनै छै, हर किछु होइ छै। आ ओ टोल पर जाइ छै, बेच कऽ आनै छै, आ ओहो नहि दै छै, कते नहिए बिकै छै।
ओहि लए कऽ जाय पड़ै छै टोल पर बेचै लए, ओ कते बिकै छै कते नहि बिकै छै, उधारियो लागि जाइ छै।
आ भुखले आबि कऽ सुति रहै छियै, पानि पी कऽ सुति रहै छियै भुखले, तऽ की करबै?
ठीक
भोकै सुत्नुहुन्छ, पानी खाएर मात्र?
हँ हँ, तऽ आब की करबै, कतऽ जेबै? उएह समस्या छै। तऽ हमरा सबके 10 धूर जमीन छै, नौकरी नहि छै, तऽ कतऽसँ की खेबै?
एक साँझ खाइ छियै, एक साँझ नहि।
दलितके उएह नहि छै। आ एहि गाममे कतहु दलितके ककरो नौकरियो नहि देने छै। आँय,
हजुरहरू चाहिँ यो बाँसको काम बाहेक अरू के काम गर्नुहुन्छ? खेतबारीमा काम गर्नुहुन्छ कि गर्नुहुन्न?
खेत बाड़ी नहि करै छियै हमसब,
खेतबारीमा काम गर्नुहुन्न किन?
खेबे नहि करै,
छेबे नहि करल छै, लुरिये नहि छै।
छेबे नहि केलै।
अरूको खेतमा पनि त काम गर्न सक्नुहुन्छ नि, धान काट्ने, धान रोप्ने।
ओहिसँ हमरो
ओ सब जाय बाहर जाइ छियै, आ ओ ओतऽसँ आनै छियै कमा कऽ,
ओहिसँ हमरो के नहि होइ छै तऽ दिल्ली पंजाब चलि जाइ छियै, होटल तोटल चलि जाइ छियै, काम करै छियै, ओनासँ पैसा कमा कऽ आनै छियै तऽ फेर आबै छियै 1-1.5 महीनामे फेर खर्चा भए जाइ छै पैसा, खाय पी लै छियै, बराबर भए जाइ छै।
बराबर भए जाइ छै। तऽ की ओहिसँ पेट भरैवला छै? आँय, हमसब हँ
मेरो प्रश्न के छ भने तपाईहरू अरूको खेतमा चाहिँ, यहाँको जमिनदारको खेतमा काम चाहिँ किन गर्नुहुन्न?
हँ हँ
अहाँ सब एलङके जमिनदार के खेतमे काम कैला कि नै करै छियै?
हमरो
नहि जाइ छियै करै लए, देबे ने करै छै एतै।
हेबे नहि करै, लुरिये नहि छै तऽ केना करबै?
तकरा लुरि छै तऽ ओ जाइ छै, हमरा सबके नहि लुरि छै तऽ नहि जाइ छियै, उएह काम करै छी।
के देतै? के
धान रोपल हेतै, उखाड़ल हेबे नहि करै छै तऽ कथी लए कऽ करबै?
धान रोप्न आउँदैन।
हेबे नहि करै छै,
ए
सिखले नहि छै तऽ कथी करबै?
चाची, हजुर के काम गर्नुहुन्छ? तपाईँ के काम गर्नुहुन्छ?
कोन काम करै छियै? आ बूढ़ भेलियै, आब सकबो नहि करै छियै बाँस काटै लए।
ए, कति वर्षको हुनुभयो?
आब कमजोर भेलियै तऽ वएह दौड़िए मुनिए जएह सएह बिनै छियै। बेटा सब बाँस लाबि दै छै तऽ ओहीमे तऽ दौरी मोनी जएह सएह बेने तेने बिनै छियै।
ए, हजुर पनि बाँसकै सामग्री बनाउनुहुन्छ?
आओर कोन काम करबै? हँ, गोटे दिना बिक्री होइ छै तऽ खाइ छियै, नहि तऽ भुखलो रहि जाइ छियै। की करबै? बसिया खोसिया रहल तऽ खेलक धियापुता, नहि रहल तऽ भरि भुखले रहै छियै।
ठीक
की करबै? खर्चे नहि जुमै छै, कथी के गरीब लोक कतऽसँ आनबै?
ए।
नहि खेत छै, नहि पात छै, नहि किछो नहि छै, नहि कोइ ऋण कर्जा दै छै। गरीब लोकके कथी दऽ कऽ देतै? नहि धन, नहि माल, नहि पूँजी, नहि पाती, कतऽसँ देतै लोक कर्जा?
जमीने नहि छै तऽ की देतै? आँय,
भुखले दुखले रहि जाइ छै, की करबै?
चाची, हजुर के काम गर्नुहुन्छ?
दौरी बना बिनै छियै।
ए, हजुर पनि यही काम गर्नुहुन्छ?
जाली बिनलहुँ, अपन घर पर जेहन भेल तेहन खेलहुँ, जेना नहि भेल तेना जेना तेना कऽ अपन भगवान पार लगा।
छोराछोरी छ कि छैन?
छै दूटा बेटा।
ए, दुईटा छोरा छ। छोरा पनि यही काम गर्नुहुन्छ कि वैदेशिक रोजगारमा इन्डिया जानुभएको छ?
नहि, विदेशी नहि, पंजाब चलि जाइ
पन्जाब कमाउनुहुन्छ? के काम गर्नुहुन्छ नि पन्जाबमा?
आब जाइ छै।
ले तऽ नहि काम करबै।
ए, होटलमा। ए, होटलमा भाँडा मस्काउने, भाँडा धुने कि के काम?
भाड़ा आओर धोबै छै,
ए, भाँडा सब धोइ छै।
झाड़ू पोछा देलक। 6 महीना 4 महीना रहल फेर चलि जाय, फेर 2-4 महीनाके बाद फेर उएह।
की कहेके चाहब दाजु?
की कह, नौकरी दियौ दलित सबके, काम नौकरी दियौ, अपन काम नौकरी करतै तऽ अपन सरकारी।
सरकारके कोनो अथी देतै तब ने, कोनो सुविधा देतै दलितके तब ने।
हँ, तब हमरा वएह सुविधा वएह सब छै। हमरा नौकरी दलितके दे दे, एक सना कामो करबै, एक सना
के नोकरी के दियो?
झाड़ू बहारू।
झारू बहारूको नोकरी।
हँ
नगरपालिकामा झारू बहारूको नोकरी दिनु पर्यो।
हँ हँ, आ के कथी मांगबै हम? ओ देतै तऽ कनि आ काम एक सन कामो करबै, एक सन दू सन ओहो काम करबै तऽ ओहीमे पेट भरतै ने, दू पैसा हेतै तऽ। आ नहि ओ काम करबै तऽ कतऽसँ दू पैसा हेतै?
यसपछि हामी राजगढ गाउँपालिका वडा नम्बर 3 नर्गो पछुवाडी पुग्यौं। यहाँ राम र खत्वे समुदायका 50 घरधुरी छन्। कुल जनसङ्ख्या 450 रहेको यस क्षेत्रमा अन्य टोलहरूभन्दा बढी बालबालिकाहरू विद्यालय जाने गर्छन्, जुन सकारात्मक पक्ष हो। तर रोजगारीको अवस्था भने यहाँ पनि गम्भीर छ। यहाँका धेरै मानिसहरू जीविकोपार्जनका लागि भारतमा मजदुरी गर्न जान्छन्। केही खाडी मुलुकहरूतर्फ पनि गएका छन्। छोरीको विवाह गर्दा दाइजोको रूपमा पैसा, मोटरसाइकल, सुनचाँदी जस्ता महँगा सामान अनिवार्य रूपमा मागिने गरिएको छ। गरिब परिवारहरूका लागि यो ठूलो आर्थिक बोझ बन्ने भएकाले विवाह खर्च जुटाउन ऋण लिनुपर्ने बाध्यता छ। गाउँका अधिकांश बासिन्दाहरू खेतबारीमा मजदुरी गर्छन्, तर कामको स्थायित्व छैन। यहाँ हामीले 10 कक्षा पास गरेका 10 देखि 12 जना मात्र भेट्यौं भने +2 पास गर्ने जम्मा 3-4 जना मात्र रहेछन्। यो टोलमा धेरैजसो घरहरूमा कुवा तथा शौचालयको सुविधा उपलब्ध भए पनि अन्य आधारभूत चुनौतीहरू अझै बाँकी छन्। नर्गो गाउँका श्याम प्रसाद खङ्ग आफ्ना समस्याहरू यसरी सुनाउँछन्।
कति वर्षको हुनुभयो?
मेरो 44।
ए, 44 वर्षको हुनुभयो।
हजुर,
ए, हजुरको घर कुन हो?
यही हो।
यो?
हजुर,
आउनुहोस् त, हेरौँ त।
यही मेरो घर हो सर।
ए, हजुरको यो घर।
हजुर,
ए, कतिजना बस्नुहुन्छ?
हामी 7जना छ कि, हाम्रो बुवा मेरोमा छ, अनि मेरो भाइको घर हो के, मेरो आमा त्यसमा बस्छ।
ए, यो हजुर बसेको घर।
हजुर
7जना बस्नुहुन्छ।
हजुर,
ए, खाना कहाँ पकाउनुहुन्छ नि?
त्यही चुल्हा छ नि, हेर्नु न तपाईँले, यही चुल्हामा।
ए, त्यहाँ? ए
नहि छै सर, साफ गरीब छियै।
ए, के के समस्या छ हजुरको?
अनि समस्या हेर्नु, हामी कमाएर खान्छु, त्यति मात्रै समस्या हो, अरू के छैन।
के काम गर्नुहुन्छ?
लेबरमे खट
लेबरमा गर्छु सर।
लेबरको काम गर्नुहुन्छ। ए, कति आउँछ नि दिनको?
दिनको त्यही 500 जाला आउँछ।
800 500।
500, एक दिनको 500। ए, अनि कतिवटा छोराछोरी छ?
दुईवटा छोरा एउटा छोरी।
दुईवटा छोरा एउटा छोरी।
छोरा जमाई
ए, 500को ज्यालाले 7जनाको परिवार पालिराख्नु भएको छ।
25।
हो, त्यही 7जनाको परिवार हामी 500मा आउँछु।
लेबरको काम यही गाउँमै गर्नुहुन्छ कि अरू बाहिर?
अनि त्यहाँ जान्छु, बाहिर पनि जान्छु, पन्जाब पनि जान्छु, पन्जाब पनि जान्छु, अनि दिल्ली पनि जान्छु, अनि काठमाडौँ पनि जान्छु।
जतै लगै छै सर ततै काम करऽ जाइ छियै। जतै लगै छै ओतै करै
ए, काठमाडौँ पनि जानुहुन्छ, दिल्ली पनि जानुहुन्छ, पन्जाब पनि जानुहुन्छ।
आइ काल्हि पंजाबे चलि छै कमाए कऽ।
ए, वर्षभरि बाहिरै हुनुहुन्छ कि गाउँमा?
होइन, 2-4 महिना त्यो पन्जाबतिर जान्छु होइन सिजनमा, अनि त्यसपछि काम लाग्छ भने विराटनगर पनि जान सक्छु काम गर्न, अनि काठमाडौँमा, अनि गाउँघरमा पनि काम गर्छु।
लेबरे हो, लेबरे कुलीमे खटै छै।
ए, खेतबारी छ कि छैन?
मेरो खेत छ 4 कट्ठा,
ए, 4 काठा खेत छ। ए, उब्जनी कति हुन्छ नि?
त्यही हो 15-16 मन आउँछ।
15-16।
चाची, अपन नाम कहू त।
मंजू देवी खान।
ए, हजुरको श्रीमान चाहिँ उहाँ?
हँ,
घरबाट कोही न श्रीमानी भयो
ए ए
इएह छै कमबैके लुरि, इएह छै। कतहु कतहु खटै लए जाइ छै आ जो खटै छै सेहो दारू पी लै छै।
ए ए श्रीमान दारू पिउनुहुन्छ?
हँ, आ नीके सुधे गप कहै छै कि जो कमबै छै तऽ 500 रुपैआ
ए
ए भेलै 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 भेलै।
कमबै छै तऽ 200 रुपैआ पिए लै छै, 300 रुपैआ घरमे दै छै, तब ने एहन घर दुआर छै।
ए
सेहो छै, कमेबे ने करै छै तऽ की समेतै।
छोराछोरीलाई पढाउनुहुन्छ कि हुनुहुन्न?
छौड़ी सरकारिएमे पढ़ै छै, 12 तक पढ़लकै आ छोरा दिल्ली गेल छै कमबै लए, कमबैवला भेलै तऽ।
ए ए छोरी 12 कक्षासम्म पढ्नु भएको छ। ए बिहे गरिसक्नुभयो कि?
होइन, गरेको छैन,
ए ए
नहि, से सब नहि करना छै।
बिहे गरेको छैन।
गर्नुभएको छैन,
10मे पढ़लकै आ गाड़ीमे पढ़ै
होइन हो, 12मा गइ पढिरहेको छ अहिले।
अहिले 12मा पढिरहेछ। ए अनि कति के पढाउने विचार छ? 12 कक्षा पढिराखेको छ है।
सर। 10 ऊपर एखन 3000 टाका जे मांगै छै तखन से नहि दए रहल छै परीक्षा फीस। बेटीके जे पढ़ेबाक माथा कुछो करेबै, बेटी तऽ पढ़ैवला छै, कहै छै हम पढ़बै, आ ओते पूँजिए नहि छै से पढ़ेबै बेटीके, की करबै तऽ गरीब छै, जतने पुगतै ओतने ने करबै।
अनि छोरीको त बिहे गर्ने होला नि, बिहेमा दाइजो बिहेको कुरा चलेको छ कि छैन छोरीको?
सब चलै छै, एकदम टैलेंट छै पढ़ै लए। ओ
छोरीको बिहेको कुरा चलेको छ कि छैन बिहेको कुरा?
बिहावाला सब बात त
बियाह हेतै पूँजी तऽ बियाह करबै, कमेतै बाप तऽ बियाह करबै, नहि कमेतै तब एखन राखबै 2 साल, 2-4 साल आओर राखबै तऽ की करबै तऽ एखन नहि छै पूँजी तऽ केना।
दाइजो माग्छ कि माग्दैन? दाइ
दहेज मागेको छैन, मागेको छैन।
दहेज तऽ 5 लाख मांगै छै, गाड़ी मांगै छै। हमरे जकाँ छै पिरसियामे हमर बेटी, तऽ 5 लाख टाका मांगै छै, कतऽसँ आनबै दहेज देबै?
ए 5 लाख दाइजो मागिरहेछ।
5 लाख दहेज, गाड़ी, चारिना सोना कतऽसँ देबै?
ए गाडी पनि मागिराखेको छ।
आ घर हैया देखै छियै ने केहन छै। हँ,
ए
पूँजिए ने छै ओते से करबै एकटा।
ए हजुर के काम गर्नुहुन्छ?
आँय, हम ओहिना खेती खोला करै छियै, लोकमे काटै छियै तऽ आनै छियै तऽ करै छियै, उसनै छियै, कुटै छियै, खाइ छियै, से सब करै छियै।
के काम गर्नुहुन्छ? जी।
जन बोनि करै छियै, खेते ने छै जे उपजेबै बेसी, बटिया फटिया करै छियै।
ए ए अनि हजुरको श्रीमानले भन्नुभयो कि हजुर जाँड पिउनुहुन्छ अरे, जाँड रक्सी। अनि जाँड रक्सी पिउनुहुन्छ भने घरको उन्नति प्रगति कसरी हुन्छ?
होइन, कहिले काहीँ कहावत एउटा छ नि, तपाईँलाई थाहा छ, सूर्यास्त नेपाल मस्त भन्छ नि, त्यो कहिले काल भइहाल्छ नि।
तपाईँको समुदाय हैन वर्षौँदेखि पिछडिएको छ हैन, अब यो दारू पिउनुहुन्छ भने घर परिवारको त अब यो उन्नति हुँदैन है।
ठिक कुरो हो।
सबसँ नेपाल सरकार दारुए बन्द करि दे तब ने नीक सुधरे।
ए
नेपालके सरकार दारुए ने बन्द करी, इन्डियाके सरकार दारू बन्द करना छै।
इन्डियामा होइन हो, बिहार मात्रै।
हँ, तऽ बिहार कुछो छै, दारू बन्द करना छै।
ए नेपालमा पनि दारू बन्द हुनु पर्यो।
हँ, सरकारके हम वएह पहिने विनती करि कहै छियै जे पहिने दारू बन्द होना चाही।
ए दारू बन्द होइके चाही, दहेज भी बन्द होइके चाही।
हँ, दहेज, हँ सेहो।
ए
आ गरीबके कनि सरकार हेल्प करैके चाही। अखन कनियो छलै तऽ कोनो पैसा दैतै तऽ अपनोसँ ने आओर कनि मनि कमा कऽ लगातियै।
सरकार मद्दत गर्दैन हजुरहरूलाई?
तऽ कहाँ हमर कुछो नहि देलकै, कुछो नहि, कहियो नहि, एको रुपैआ नहि सरकार एखन धरि देने छै, किछु नहि।
कहाँ गर्छ, गर्दैन हामीहरूले।
एकटा कपड़ा जे बाँटै छै सेहो हमरो घरमे नहि दै छै लोक। एहिना छै, अपने अपने घरमे लोक अपने अपने दर दियादमे ताकै छै, तऽ हमरो कतबे मण्डलके कोइ नहि दए रहल छै एखन किछो।
नर्गो पछुवाडीमा मुसहर समुदायका 90 घरधुरी छन्, तर यहाँ बसोबास गर्ने जमिन उनीहरूको आफ्नै नभई जमिनदारको रहेको छ, जसले वर्षौंदेखि भूमि स्वामित्वको समस्या उस्तै राखेको छ। गाउँको कुल जनसङ्ख्या करिब 400 रहेको पाइयो। अन्य समुदायसँग तुलना गर्दा यहाँका बालबालिकाहरू विद्यालय जान चाहन्छन्, तर सुविधा र अवसरको अभाव अझै पनि स्पष्ट छ। खानेपानीको समस्या यहाँ पनि गम्भीर चुनौती बनेको छ। गाउँमा केही कुवा भए पनि सफा पिउने पानी पाउन गाह्रो छ। नर्गो पछिवाडीका मुसहर समुदायका सदस्य सहिन्द्र सदा र श्याम सुन्दर सदासँग उनीहरूको दैनिक कठिनाईहरूका बारेमा कुराकानी गर्यौं।
ए के के समस्या छ?
समस्याको यहाँदेखि धेरै विभिन्न प्रकारको समस्या छ मान्छेलाई हैन। अरू अर्काको जग्गामा हामी बसिरहेको छौँ, अर्काको नम्रीमा छौँ। भोलिपल्ट हामी यहाँ भाग्न पनि सकिन्छ, तर यसको समस्या
के पनि छैन।
के हजुर भन्नुहुन्छ त्यो कुरा मैले यति कुरा मैले भनेर।
यहाँ हजुरहरू अरूको जमिनमा बस्नु भएको छ, कति वर्ष भयो यहाँ बसेको यो ठाउँमा?
हजुर, यहाँ त हाम्रो दादा पुर्खादेखि
3 पुस्ता भयो, 3-4 पुस्ता भयो
ए 3 पुस्तादेखि हजुरहरू यही ठाउँमा बसिराख्नु भएको छ।
यही ठाउँमा बसेको।
अर्कै यो पोखरेलको
अनि यो जमिन कसको हो नि?
पोखरेलको?
हजुर।
ए, यहाँको जमिनदार हो?
जिम्मेदार।
जिम्मेदार हो।
ए, अहिले चाहिँ उहाँ के भनिराख्नु भएको छ?
अहिले त केही पनि भनिरहेको छैन।
भनेको छैन।
छैन।
ए, अनि हजुर के काम गर्नुहुन्छ? हजुरको शुभ नाम?
श्यामसुन्दर सदाय।
श्यामसुन्दर सदा।
हजुर।
के काम गर्नुहुन्छ हजुर?
हामीहरू के काम गर्ने, खेती गृहस्थी गर्ने अनि यहीँ घरैमा बस्ने।
त्यही रोजीरोटी गर्ने।
के गर्ने, के काम, यता दिल्ली पन्जाब खट्छु, त्यति के छ हामीहरूको।
दिल्ली पन्जाब कमाउनुहुन्छ? के कामको लागि जानुहुन्छ दिल्ली पन्जाब?
कोही धान तान काट्नुको लागि, खेती गृहस्थीको लागि।
त्यही जामी खेत, दिहारी तिहारी यताउति मकाम सकाममा काम गर्ने हो, त्यही हो।
ए, कति दिन छ नि?
500।
ज्याला कति आउँछ?
500।
500, दिनको 500।
हजुर।
ए,
दिनको 500 दिन्छ। त्यो नेता हो के हो, त्यसको नाम के भयो त्यो नेताको?
कुन नेता?
सिके राउतलाई यो घर हामीहरूले दिएको छ दुईजनालाई, एकजना यहाँ छ, एकजनाको उतापट्टि छ। अनि साल लागिहाल्छ, घरहरू सबै उज्रेको छ, अनि के पनि ध्यान दिएको छैन त्योहरू। त्यही समस्या छ हामीहरूको। के समस्या हुन्छ अब, यही समस्या, कमाउँछु खाउँछु, त्यही समस्या छ।
हजुरको आफ्नो खेतबारी छैन?
छैन, अर्को अर्को खेती गर्छु हामीहरू।
के खेती गर्नुहुन्छ?
ए, धानको खेती, गहुँको खेती।
ठिक्कामा लिएको।
ठिकामा लिएर गर्छु।
ए, बटैया?
हजुर,
बटैया, अरू साउ महाजनको खेत बटैया लिएर चाहिँ त्यसमा धान गेहूँ उब्जाउनुहुन्छ?
नगयो।
उब्जाउनुहुन्छ, अनि त्यो मान्छेले पनि दिन्छु हामीहरू।
2 मनको कट्ठा सर धान दिन्छ होइन, 2 मन त्यसलाई दिएर अनि जो जति बच्यो भने हाम्रो हुन्छ, बच्यो भने छैन, अनि घरबाट कमाएर तिर्ने हो त्यसलाई।
जो बच्यो भने।
बचेन भने दिनै पर्छ उल्टै?
दिनै पर्छ।
दिनै पर्छ। त्यही कुरा, त्यही समस्या छ हामीहरू।
धान उब्जेन भने उल्टै दिनुपर्छ?
दिनुपर्छ।
दिनै पर्छ।
अरू के के समस्या छ यो ठाउँको?
यो
हजुरहरूको समुदायको?
समुदायको यही हो, घर बस्न छैन सर, हेर्नु।
घर बस्नलाई घर छैन।
छैन।
जग्गा पनि छैन यहाँ, त्यो त्यही कुरा छ। यो नम्री वृद्धबालको हो।
भोलिपल्ट यहाँबाट उजाडेर
अहिलेसम्म त भगाएको छैन, अहिलेसम्म त भगाएको छैन, तर अहिलेसम्म अहिले ठिक छ अहिलेसम्म। पछाडि के भयो नभयो त्यो थाहा छैन।
अनि भोटको बेला नेताहरूले के भनेर जितेर जान्छ? के भन्छ भोटको बेला?
भनेर तपाईँहरूको जे गर्नुपर्छ म गर्छु, घर बनाइदिन्छु, जे राहत आयो भने तपाईँहरूले सबैले दिन्छु, तर जितेर सर यहाँ गयो भने नि कहिले घुमेर आउन फर्किने देख्नेवाला छैन यहाँ। कुरा त्यो हो।
भोटको बेला घर बनाइदिन्छु भन्छ, जमिन दिलाइदिन्छु भन्छ,
सबै कुरा भन्छ,
विभिन्न किसिमको आश्वासन दिन्छ, तर कोही पनि तपाईँहरूको यो समस्या बुझ्न, समाधान गर्न आउँदैन।
अहिलेसम्म त मिडियावाला भर्खरै, तपाईँहरू मिडियावाला हो नि, अहिले भर्खरै आएको छ तपाईँहरूलाई। हाम्रो के छ, हाम्रो के के पनि आउँदैन, को पनि आउँदैन यहाँ।
मिडियाहरू पनि आउँदैन यहाँ।
अनि हामीहरू के गर्ने, खेती गृहस्थी गर्छु, कमाउँछु, धियापुता पाल्छु, बस भइहाल्यो।
छोराछोरीलाई पढाउनुहुन्छ कि पढाउनुहुन्न हजुरहरू?
पढाउँछु।
पढाउनुहुन्छ। हजुरको छोरा कतिवटा छ, छोरी कतिवटा छ?
एउटा केटा छ, एउटा केटी छ मात्रै।
एउटा छोरा एउटा छोरी। ए, पढाउनु भइरहेछ?
अन्त बिहे गरेको अहिले।
बिहे गरिसक्नुभयो?
दुइटैले गरिदियो।
दुइटैले गरिसक्नुभयो। अनि छोरोको बिहे गर्दा दाइजो लिनुभयो कि लिनु भएन?
लियो पनि फेरि।
दाइजो लिनु भएन छोरोको बिहेमा। अनि छोरीको बिहेमा दाइजो दिनुभयो कि?
दिनुभयो।
दिनुभयो छोरीको बिहेमा।
छोरीको बिहेमा।
कति दाइजो दिनुभयो?
अब कति दिन्छ हामीहरूलाई, कति 50-60 हजारमा भइहाल्छ केटीले बिहा। हामीहरूको त मागचाङ हुँदैन।
आफ्नो खुसीको कुरा हो सर।
आफ्नो खुसीको कुरा।
छ भने
धेरै खर्च गर्नु, नभयो भने
त जसलाई छ नि त्यो धेरै उडाउँछ, जसलाई छैन त्यो 50-25मा पनि निम्टिन्छ। हो कि होइन सर? भन्नु कुरा त्यही हो।
माग आउँछ नि, मलाई मोटरसाइकल चाहियो, 4 लाख 5 लाख नगद पैसा पनि चाहियो दाइजोको।
होइन, अब घरको अवस्था हेरेर अब त्यो सरकारी जागिर छ भने त्यसलाई त दिनै पर्छ होइन, जबरजस्ती गरेर भन्छ यो मलाई गाडी चाहियो त्यो चाहियो। अब यहाँ हेरेर हाम्रो घरमा केही छैन अनि कहाँबाट तिर्ने हो भन्नु, त्यो त दिन कुरा भएन नि, कुरा त्यो हो।
उनीहरूले जमिन नहुनुको समस्या, गरिबी, राम्रो आवास नहुनु, दाइजोको पीडा जस्ता विषयहरू प्रस्तुत गरे। यसै टोलका गिरही सदासँग पनि हामीले उनले र उनको समुदायले भोगेका समस्याका बारेमा उनका विचार सोध्यौं।
के काम गर्नुहुन्छ हजुर?
म के काम गर्छु, अब त गर्न सक्दिनँ। तर त उहाँ त पहिले त मिट्टी काटेर गुजर बास यता जान्छ, जन पाइट त्यसमा खटेर त्यही काम थियो। अब त तब तक काम गर्न सक्दिनँ।
अनि हजुर यो मुसहर समुदायबाट हुनुहुन्छ? मुसहर समुदायले के के समस्या भोगिराखेको छ?
भोगेर यी अर्कै अर्कै जमिनमा बसेको छ अहिले।
ए, अरूको जमिनमा बसेको?
अर्को जमिनमा बसेको छ। त पहिलोको जिम्मेदारी थियो, तर त्यो जिम्मेदारीहरू त्यहाँ बसाएको। अब जिम्मेदारीहरू गइसक्यो, कोही विदेश गइसक्यो, कोही काठमाडौँ गइसक्यो। अब त यहाँको धनिकहरू दबाब बेसी गरिरहेको छ। अब के भन्नु, धम्की दिइरहेछ, मेरोमा भोट दिनुहोस् तब त कल्याण हुन्छ, तर दिँदैन त कल्याण हुँदैन।
धम्की दिइरहेछ। ए, भोट दियो भने ठिक छ, दिएन भने
बस कल्याण लाग्छ। चुप लागेर बसेर के गर्ने अब, त्यही कुरा हो। सहारा गर्ने मान्छे हाम्रो अहिले छैन।
ए, अनि मुसहर समुदायको मुख्य पेसा चाहिँ के हो नि?
पेसा के चाहिन्छ, त्यो जग्गा छैन, खानुपानीको जग्गा छैन, के खाने? कमाएर लाउँछ अनि खान्छ। त्यही कुरा हो, त्यतिकै कुरा हो।
अरूको खेतबारीमा बाहिर गएर कमाएर आउँछ नि छोरो छोरी।
अर्को छोरोहरूलाई स्वागत गर्छ, स्वागत पढाउँछ लेखाउँछ, बस त्यही काम गर्छ।
हजुरको छोराछोरी कतिवटा छ?
मेरो छोराछोरी, मेरो छोरा दुईवटा छोरा छ, दुईवटा छोरी।
ए, दुईटा छोरा दुईटा छोरी।
छोरी।
सबैको बिहे गरिसक्नु?
बिहा गरिसक्यो त। अब त्यो छोराको छोराछोरी भइसक्यो।
हजुरको आफ्नो खेतबारी छ कि छैन?
आफ्नो खेतबारी मात्रै दिएटा छ। मेरो घर त यहीँ थियो, तर म आने भैँसीहरू भैँसीलाई पोस पासेर जग्गा लिएँ, जग्गा लिएर बसेको छु।
ए, हजुर पनि अर्कैको जग्गामा बस्नु भएको छ?
बसेको छु, अर्कैको जग्गा म लिएर बसेको छु।
ए, कति वर्ष भयो?
जग्गा लिएँ?
हजुर।
होला 50 वर्ष।
50 वर्षदेखि?
50 वर्षमा।
ए, जग्गा भएको मान्छे केही अहिलेसम्म भनेको छैन कि छैन?
नै, त्यो रजिस्ट्री पास भयो कि?
ए।
पास भयो।
ए, रजिस्ट्री पास भयो, लाल पूर्जा छ?
लाल पूर्जा पनि।
ए, अरे अरूको चाहिँ छैन लाल पूर्जा?
अरूको छैन।
ए, हजुरको आफ्नो चाहिँ छ, तर यो ठाउँमा बसोबास गर्ने अन्य मुसहर समुदायको चाहिँ छैन?
छैन, छैन।
ए, त्यस्तो कति घर छन् जसको छैन?
त्यसको धेरै छ नि, धेरै छ। उस टोलामा छ, बिच 4 टोला छ।
4 टोलामा टोटल मुसहर समुदायको कति घर छ?
कति घर होला त 250-300 घर होला।
300 घर मध्ये कतिजना अरूको जग्गामा बस्नु भएको छ?
सबै आफै अर्कैको जग्गामा।
सबै? 300 जना?
एकदम। कसै कसैको होला, एक दुई मान्छेहरूलाई होला, तर कसैको होला।
300 घरमध्ये 2-3 जनाको मात्रै आफ्नो जग्गा हो लाल पूर्जा भएको। अरू सबैको, बाँकी सबैको बिना लाल पूर्जा अर्कैको जग्गामा
अर्कैको जग्गामा बसेको।
राजगढ गाउँपालिकाको मधेसी दलित समुदायमा गरिबी, अशिक्षा, सामाजिक विभेद, जमिनको अभाव, बालविवाह र रोजगारीको सङ्कट जस्ता गहिरा समस्याहरू देखिन्छन्। कमलपुर, नर्गो र आसपासका टोलहरूमा दैनिक जीवनयापनका चुनौतीहरू स्पष्ट छन्। आधारभूत आवासको कमी, सरसफाईको अभाव, विद्यालयको पहुँच भए पनि न्यून उपस्थिति तथा रोजगारीका लागि भारत पलायनको बाध्यता।
मुसहर, खत्वे, डोम समुदायका मानिसहरू पुस्तौंदेखि सीमान्तकृत जीवन बाँचिरहेका छन्। तिनीहरूको सङ्घर्ष केवल आर्थिक मात्र होइन, सामाजिक असमानता र अवसरको अभावले थप जटिल बनाएको छ। आज पनि शिक्षा उनीहरूको पहुँचबाट धेरै टाढा छ, स्वास्थ्य सेवा कमजोर छ र श्रम शोषणको चक्र चलिरहेकै छ। तर यो अन्धकारमय यथार्थका बीच केही किरणहरू देखा परिरहेका छन्। नर्गो पछुवाडीमा बालबालिकाहरू विद्यालय जान चाहिरहेका छन्। केही टोलहरूमा जनता आवास कार्यक्रमका घरहरू निर्माण भएका छन्। यी सुधारका सङ्केतहरू सकारात्मक भए पनि स्थायी परिवर्तनका लागि सरकार, स्थानीय निकाय र समुदाय सबैको सामूहिक प्रयास आवश्यक छ। आवाज कार्यक्रमको उद्देश्य पनि यही हो, बेवास्ता गरिएका आवाजहरूलाई मुख्य सडकमा ल्याउनु, वास्तविकता उजागर गर्नु र समाधान खोज्न दबाब सिर्जना गर्नु। यति धेरै वर्षसम्म भूमिहीन बस्न बाध्य समुदायलाई जमिनको स्वामित्व किन नदिइएको? शिक्षाको पहुँच किन अझै पनि कमजोर छ? दाइजो प्रथा रोक्न किन प्रभावकारी नीति कार्यान्वयन भएको छैन? अब नीति निर्माताहरूले गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। आवाज महाअभियान परिवर्तन गर्न चाहने सरकारको अभिकर्ता भएर काम गर्न तयार छ। यो अभियान केवल संवादका लागि होइन, स्थायी समाधान खोज्न र नीति निर्माण प्रक्रियामा प्रभाव पार्न आएको छ। हाम्रो आवाज अब सुन्नै पर्छ, किनभने यो आवाज परिवर्तनको संकल्प हो। अब समय आयो अन्यायको विरुद्ध उभिन, मौनताको श्रृङ्खला तोड्न र एक न्यायपूर्ण समाज निर्माण गर्न।